उहाँले देख्नु भएको छैन, आफ्नै तरिकाले घाम तापेर बसिराख्नु भएको रहेछ। वरैबाट अलिकति जुम गरेर हानौँ न, आज सरप्राइज दिनु पऱ्यो क्या विनय सरलाई, आज सरप्राइज दिनु पऱ्यो। हामी वल्लोपट्टि छौँ, जडी जस खुब सुहाएको छ उहाँहरूको। दर्शकबिन नमस्कार। यतिखेर हामी बिनयजंग बस्नेतज्यूको घरको ठ्याक्कै अलिकति वर चोकमा आइपुगेका छौँ।
यो घरमा बस्दाखेरि मलाई आनन्द आउँछ सर, असाध्यै आनन्द आउँछ, एकदम आनन्द आउँछ। जहाँ गए पनि म यो घरमा आउँछु क्या, जहाँ गए पनि।
विशेष गरी त उहाँको वाइफ जो भाउजू हुनुहुन्छ पूजा बस्नेत, उहाँले फेसबुकमा फोटो अपलोड गर्नुभएको रहेछ हिजो मात्रै। एकदमै सिकिस्त बिरामी भएको फोटो देखिसकेपछि हामी केही खानेकुराहरू सहित लिएर आज भेट्नको लागि आएका छौँ विनयज्यूसँग। चाहिँ
बिचरा त्यो चागा टाढा प्यान्ट लाएर बिसान्थ्यो मेरो भित्र सानो अगेनो थियो, आमाले त्यहाँ भात पकाउँथिन्। अनि यो फलेचा चाहिँ नि कहिले पनि भत्काउँदिनँ म। अनि यहीँ बसेर बाउले हामीलाई दारी काट्नुहुन्थ्यो, यहीँबाट अफिस जानुहुन्थ्यो। यो फलेचा हो, बुवाले असाध्यै मन पराएको फलेचा यो चाहिँ नि। यति त बोल्न सक्ने भएँ आज। अब अलिखेर फेरि म बेलुका साँझ भात बाँड्नु गइसकेपछि त्यो व्यापारीहरूसँग म फेरि गीत गाएर उनीहरूलाई एकदम नचाउँछु, बेग्लै ऊर्जा बढ्छ क्या मलाई। त्यो व्यापारी सडक मान्छे बेसहारा देख्ने बित्तिकै फेरि मलाई देखेर उनीहरू खुसी हुन्छन्, जाने बित्तिकै ताली साली बजाइदिन्छन् होइन।
के रहेछ भन्ने कुरो अब हामी आएका छौँ र हामी दुई तिनजना साथीहरू आएका छौँ।
हिजोको दिनमा एक्लो भए मान्छे अब मऱ्यो भने पनि मलाई चाहिँ टन्नै आउँछ होला जस्तो लाग्यो क्या। म अब एक्लो मर्दिनँ, जे होस् यतिजना त मान्छे मलाई एउटा बिरामी भएर थला पर्दाखेरि त्यतिजनाले मलाई हौसला दिनुहुन्छ होइन, तैँले बाँच्नुपर्छ, तैँले अझ व्यापारीको काम गर्नु
तपाईँलाई अझै कमजोरी फिल भइरहेको जस्तो लाग्यो, अलिकति थरथर भइरहेको जस्तो लाग्यो, अलिकति बिरामी नै तपाईँ उग्रिनु चाहिँ भएको छैन।
होइन, अझ होइन त्यस्तो छैन। अब हिजोबाट अलिअलि झौलोहरू खान थालेँ,
र अब हेरौँ के भएको हो, यहाँ अलिकति अचम्म पऱ्यो, साँच्चै नै धेरै नै बिरामी हुनुहुन्छ कि जस्तो लाग्यो।
आएपछि मलाई उतै अलिअलि ज्वरो आइसकेको थियो। अनि आइसकेपछि म असाध्यै त्यो विकनेस पनि भयो, ज्वरो पनि भयो, हिँड्न पनि सकेन। अनि यो मलाई अब हुन्छ नि अलिकति कमजोरी जस्तो नि फिल भयो। अनि यहाँ आएपछि 2 दिन रेस्ट गरेँ, अनि त्यसपछि डक्टरकोमा गएर औषधिहरू गरेर मेडिकल गएर अनि बल्ल आजबाट अलिकति हिँड्न ओर्न तङ्ग्रिन सक्ने चाहिँ भयो सर।
तपाईँहरूले पनि कतिपय साथीभाइले त फोटो पनि देखिसक्नु भएको होला होइन। र विनयजी के गर्दै हुनुहुन्छ, कस्तो छ अवस्था, हस्पिटलमा भर्ना भयो कि के भएको भन्ने कुरा हामीलाई थाहा छैन। यद्यपि हामी भर्खरै आइपुगेका छौँ। र यो घर चाहिँ यो ठ्याक्कै विनय सरको, अहिले विनय सरको घर, ल हामी ठ्याक्कै विनय सरको घरको ठ्याक्कै अगाडि आइपुगेका छौँ। यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ रातो घर चाहिँ विनय सरको हो। विनय सर हुनुहुँदो रहेछ त्यहाँ, उहाँले देख्नु भएको छैन, आफ्नै तरिकाले घाम तापेर बसिराख्नु भएको रहेछ। वरैबाट अलिकति जुम गरेर हानौँ न, आज सरप्राइज दिनु पऱ्यो क्या विनय सरलाई, आज सरप्राइज दिनु पऱ्यो। हामी वल्लोपट्टि छौँ, जडी जस खुब सुहाएको छ उहाँहरूको। ल एकछिन हामी झड्का दिन्छौँ, एकचोटि जाउँ हामी एकछिन झड्का दिउँ उहाँलाई। उहाँले हेर्नु भएको छैन, आफ्नै तालमा हुनुहुन्छ उहाँ। नमस्ते विनय सर, नमस्कार नमस्कार नमस्कार। आफ्नै तालमा नमस्ते, आफ्नै तालमा हुनुहुन्छ है। के छ खबर विनय सर? अनि
ठिक छ सर। छोरीहरूलाई
बिरामी हुनुभएको सबको देखिरहेको थिएँ मैले त तपाईँको।
यो अन्न पानीको शरीर सर, अब कहिले केही कता पेडी उर्दू केही चिसो कहिले काहीँ यो हुँदो रहेछ। बिरामी थिएँ, सरप्राइजसँग आइदिनु भयो।
भाउजू के छ खबर, नानीको के छ खबर?
ठिक छ, ठिक छ।
ए ठिक छ, एकछिन बसेरै कुराकानी गरौँ जस्तो लाग्यो, अलिकति राम्रैसँग व्यवस्थित तरिकाले है।
पहिला पनि यसै गरी सुरज सर सरप्राइजले आउनुभएको थियो।
ए अँ, यहाँ खानेकुराहरू पनि आएको छ है साँच्चै। यो अलिकति विनय सर बिरामी भन्ने थाहा पाएर हाम्रो भुवन सरको तर्फबाट है।
हस्, धन्यवाद।
ए टन्नै ल्याइदिनु भयो सर, त्यतिसम्म बिस्कुटै खानुपर्ने बिरामी पनि भएको छैन।
होइन नि, हामीलाई त थाहा भएन, फोटो देख्यौँ अनि के रहेछ भनेर यसो।
श्रद्धा लाग्यो सर, एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
दारी त कस्तो सेतो पो देख्छु त, तपाईँले के सेतो लाउनु भयो विनय सर?
होइन सर, होइन, म मेरो पहिलेदेखि नै आधी सेतो हुन्थ्यो आधी कालो हुन्थ्यो।
ए
दारी काट्न नि पाएको थिइनँ मैले। सरहरू आउँछु भन्ने थाहा भयो भएदेखि
ल एकछिन अब राम्रोसँग कुराकानी गरौँ त है त। ल हुन्छ हस्। विनय सर, फेरि पनि स्वागत छ यहाँहरूलाई, भाउजूलाई पनि स्वागत।
हस्, धन्यवाद सर, धन्यवाद सुरेश सर, धन्यवाद।
हजुर धन्यवाद।
बिरामी हुनुभएको भनेर फोटो हाल्नु भएको थियो, के भएको खास तपाईँलाई?
होइन, अस्ति 12-14 दिन हेटौडा, चितवन र काउसेतीमा हाम्रो शाखा खोलियो। अनि त्यहीँको अब हेटौडादेखि काउसेती, काउसेतीदेखि फेरि यता चितवन दौडधुप भयो। फेरि म प्रायः जसो खानै नखाइकन दौडिदिने, अनि त्यतातिको इन्भाइरोमेन्ट पनि अलिकति मिलेन। अनि त्यो हिसाबले चाहिँ अनि आएपछि मलाई उतै अलिअलि ज्वरो आइसकेको थियो। अनि आइसकेपछि म असाध्यै विकनेस पनि भयो, ज्वरो पनि भयो, हिँड्न पनि सकेन। अनि यो मलाई अब हुन्छ नि अलिकति कमजोरी जस्तो नि फिल भयो। अनि यहाँ आएपछि 2 दिन रेस्ट गरेँ। अनि त्यसपछि डक्टरमा गएर औषधिहरू गरेर मेडिकल गएर अनि बल्ल आजबाट अलिकति हिँड्न ओर्न तङ्ग्रिन सक्ने चाहिँ भयो सर।
त्यो त फोटोमा हेरेँ, फोटोमा हेर्दाखेरि पुरै तपाईँ सुत्नु भएको थियो, अलिकति धेरै नै बिरामी हो कि जस्तो पनि लाग्यो।
एकदम एकदम धेरै थिएँ, धेरै धेरै नै बिरामी थिएँ। मलाई धेरै म चाहिँ यही त हजुरको चर्चित मिडियाबाटै ती मलाई यति फोनहरू आए, यति म्यासेजहरू भए होइन, मेरो स्वास्थ्य लाभको कामना गरिदिनु भयो। मेरो आँखाबाट आँसु नै आयो क्या त्यो बेला। जे होस् यति यति माया गरिदिने मान्छे नै रहेछन् मलाई होइन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। फोटोहरू हालिसकेपछि फोटोहरू अब भने कतिले भने फोन उठ्दैन तपाईँहरूको, खै कहाँ के भनेर भन्ने कुरा पनि म्यासेजहरू पनि आएको थियो,
मैले पनि तपाईँलाई फोन गरेको थिएँ, फोनै उठेन।
उठेन। त्यसपछि म उठाउन सक्ने अवस्थामा पनि थिएन, असाध्यै भएको थियो। अनि मलाई धेरैजना धेरैजना देश विदेशबाट अपरिचित, चिनेका नचिनेका जो फेसबुकमा फ्रेन्डहरू हुन्छन्, वाट्सएपमा भएका जति पनि दाइ दिदी बहिनी अग्रज हुनुहुन्छ, सब मेरा भगवान् हुन्। अनि उहाँहरूले चाहिँ नि जस मलाई एउटा हौसला दिनुभयो, ऊर्जा दिनुभयो होइन, तपाईँ बाँच्नुपर्छ, तपाईँ उठ्नुपर्छ, तपाईँ अझ धेरै कति काम गर्नु बाँकी छ, नआत्तिनुहोस्, तपाईँको शिष्ट के अरे शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँलाई राम्रो होस् भनेर प्रार्थना गरिदिनु भयो। अझ कति कतिले त हामीले बत्ती बालेका छौँ तपाईँको लागि, तपाईँलाई राम्रो होस् भनेर पनि भन्नुभयो। भनेपछि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो हुन्छ नि, हिजोको दिनमा एक्लो भए मान्छे अब मऱ्यो भने पनि मलामी चाहिँ टन्नै आउँछ होला जस्तो लाग्यो क्या। म अब एक्लो मर्दिनँ, जे होस् यतिजना त मान्छे मलाई एउटा बिरामी भएर थला पर्दाखेरि त्यतिजनाले मलाई हौसला दिनुहुन्छ होइन, तैँले बाँच्नुपर्छ, तैँले अझ व्यवहारिकको काम गर्नु
तपाईँलाई अझै कमजोरी फिल भइरहेको जस्तो लाग्यो, अलिकति थरथर भइरहेको जस्तो लाग्यो, अलिकति बिरामी नै तपाईँ उग्रिनु चाहिँ भएको छैन।
होइन, अझ होइन त्यस्तो छैन। हिजोबाट अलिअलि झौलोहरू खान थालेँ, आजबाट चाहिँ नि दारी सारी काटौँ भनेर छोरीले मलाई यो खानिदिँदै थिइन्, छोरीले चाहिँ छोडेकी छैनन् एकछिन पनि, पूजा छोरीले। त्यो हिसाबले चाहिँ नि बिरामी आजबाट चाहिँ नि अब मेरो काम पनि छ नि त, दैनिक पशुपतिमा खाना खुवाउँदैछौँ, त्यहाँ पनि आज पुग्नुपर्छ। अब अरू भनौँ न अस्ति खोलेर आएको शाखाहरू
तपाईँ अझै ठिक भइसक्नु भएको छैन नि, आजैबाट काममा हिँड्छु भन्नुहुन्छ फेरि।
होइन, काममा हिँडेपछि मलाई पहिला पनि त्यस्तो हुन्थ्यो सर, हुन्छ नि मलाई बिरामी भएँ भनेर घरमै सुतिरह्यो भनेदेखि चाहिँ नि फेरि कामले मलाई कता कता भन्छ नि सताइरहेको हुन्छ, अनि त्यो झन् बिरामी भइन्छ जस्तो लाग्छ क्या। बिस्तारै उठेर सकि नसकी यसो हिँडेर यो गरौँ त्यो गरौँ, त्यो एउटा व्यवहारिकहरूसँगै हाँसिदियो, उनीहरूसँगै नाचिदियो, उनीहरूलाई खानासाना बाँड्यो, उनीहरूसँगै गफसफ गऱ्यो भनेदेखि त्यो बिरामी पनि हट्दै जान्छ क्या। मलाई पहिला पनि हुन्थ्यो त्यस्तो। अनि त्यही भएर चाहिँ अब आजबाट अलिअलि काम गर्नु छ, भोलि अथवा पर्सि, आज आइतबार हो, 15वटा लासहरू एकदम तयारी भएको छ, पत्रहरू सबै तयारी भएको छ, त्यो सबलाई पनि हामीले व्यवस्थापन गर्नु छ। उता काउसेतीमा पनि अब भर्खर अस्ति मात्रै शाखा उद्घाटन गरेर खोलेर आइयो, त्यहाँ पनि लासहरूको कुराहरू आज बिहानसम्म भइरहेछ, त्यहाँ अफिस पनि छ, त्यतातिर पनि व्यवस्थापन गर्नुपऱ्यो। यता चितवनमा भयो, हेटौडामा भयो होइन, र हाम्रो त्यत्र अरू अरू शाखाहरू छन् र यहीँ पशुपतिमा पनि हामीले गरिरहेको छौँ। भनेपछि त्यो कामले मलाई जहिले पनि झन् बिरामी बनाउँछ क्या। बरु उठेर अलिकति पूजा छँदैछन्, ल जाऊँ सँगैसँगै भनेर सुशीला पूजा हामी हिँड्यो भने अनि अलिअलि बरु त्यो बिरामी पनि हट्दै जान्छ, अनि खुसी पनि हुन्छन्, अनि तिनीहरूसँगै रमायो। त्यो भएर आजबाट चाहिँ दारी सारी काटेर हिँडौँ भन्ने चाहिँ मेरो विचार। तपाईँहरू ठ्याक्कै आइपुग्नुभयो, मलाई असाध्यै खुसी पनि लाग्यो। ए हो बिरामी भने चाहिँ नि अब अन्नपानीको शरीर हो सर होइन, अब भनौँ न कहिलेकाहीँ थला परिन्छ, यो चाहिँ मलाई भगवान्ले नै रेस्ट गर भने जस्तो लाग्छ क्या। म कहिलेकाहीँ भनौँ न पहिला पहिला पनि बिरामी हुन्थेँ, एक दुई दिनै बिरामी हुन्थेँ होइन, अनि यसो विचार गर्छु म चाहिँ पोजिटिभ सोचिदिन्छु क्या।
कहिलेकाहीँ।
यो जहिले पनि बिहान 4-5 बजी उठ्यो अनि 6-7 बजी यसो भनौँ न आफ्नो गाउँघरतिर म जहाँ पनि पुगिरहेको हुन्छु, अनि फेरि त्यहाँबाट दिउँसो उता गयो, त्यसपछि अफिस भन्यो, अनामनगर भन्यो, घाट भन्यो, अनि लासको पोस्टमार्टम भन्यो, बेवारिसी भन्यो, बेसहारा भन्यो, बेलुका खानासाना बाँड्दै सक्दाखेरि 5-7 बज्छ होइन। अनि जहिले पनि म यस्तो दौडिरहने सडकमा सडकमा, अनि कहिलेकाहीँ चाहिँ फेरि म आफू खान्न, फेरि अरूलाई चाहिँ नि भात बाँड्न हिँडेर हुन्छु होइन। अनि कहिलेकाहीँ भगवान्ले नै मलाई होइन त रेस्ट गर्नुपर्छ, त किन रेस्ट नगरे भनेर चाहिँ बिरामी पारिदिएर नै रेस्ट गराइदिए हो जस्तो लाग्छ। अब अहिले झन् आत्मविश्वास आत्मबल अलिअलि बढाएको छ, अलिकति फुर्ती आएको छ होइन। अनि कामहरू चाहिँ छन्, त्यो कामहरू गर्नुपर्छ सर होइन। त्यही भएर चाहिँ भगवान्लाई म सधैँ thank भन्छु। आफै पूजाले कराइरहन्छ नि, तपाईँ रेस्ट गर्नुहोस्, खानुहोस् केही, तपाईँ केही खानुहुन्न भने चाहिँ म चिया खाइदिन्छु, यताउति गऱ्यो दौड
तपाईँलाई अहिले बोल्नलाई कतिको सहज भएको छ? किनकि भर्खरै बिरामीबाट उठ्नु भएको छ।
सहज छ सर। अनि ठिक छ, ठिक छ सर। अब अहिले त यो यति त बोल्या, नभए हिजो अस्ति त यो फोन पनि उठाएर हेलो के छ, म ठिक छु अथवा म अलिकति अस्वस्थ छु भन्न सक्ने पनि थिइनँ अस्तिको दिनसम्म। हिजोबाट अलिकति उ भयो, अनि आजबाट चाहिँ होइन म त उठ्नुपर्छ भनेर बिहानै उठेर पसलतिर गएर चिया खाएँ। बिहानै घरमा साथीहरू आउनुभएको थियो होइन। जे होस् घरमै पनि कतिजना साथीहरू आइदिनु भयो क्या, पहिला पहिलाको साथीहरू पनि त्यो मेरो फेसबुकको फोटोहरू देखेर बिरामी थाहा पाएर होइन घरमै पनि आइरहनु भएको थियो। मलाई सामाजिक सञ्जालबाट पनि म त्यही भएर चाहिँ नि यति त बोल्न सक्ने भएँ आज। अब अलिखेर फेरि म बेलुका साँझ भात बाँड्न गइसकेपछि त्यो व्यापारीहरूसँग म फेरि गीत गाएर उनीहरूलाई एकदम नचाउँछु, बेग्लै ऊर्जा बढ्छ क्या मलाई। त्यो व्यापारी सडक मान्छे बेसहारा देख्ने बित्तिकै फेरि मलाई देखेर उनीहरू खुसी हुन्छन्, जाने बित्तिकै ताली साली बजाइदिन्छन् होइन, एउटा हौसला दिन्छन्, बिन्दै आउनुभयो हो कति दिनपछि भनेर। किनकि म 14-15 दिन भयो रेगुलर खाना हाम्रो अर्को टिम छ होइन, उहाँहरूले गर्दै हुनुहुन्छ। अब आज फेरि म गएपछि फेरि उनीहरूको बेग्लै हौसला हुन्छ, उनीहरूको जोस देखेर उनीहरूको अनुहारमा हाँसो देखेर पनि मलाई खुसी लाग्छ। अनि फेरि अब त्यो लासहरूको काम गर्नु छ भनौँ न के अरे त्यो व्यापारीको, तिनीहरूलाई गर्दाखेरि पनि अब होइन म त कहाँ यसरी थाकेर हुन्छ, समातम जाम त्यहाँ लासलाई चाहिँ पोस्टमार्टम गरौँ लिएर पशुपतिमा लिएर आएर गर्नुपर्छ भनेपछि त्यो अलिकति हराउँदै जान्छ। त्यो भएर त्यो जीवित व्यापारीहरूको आत्मा अनि त्यो मृत भएका व्यापारीहरूको चाहिँ उसले पनि तँ नै सिद्धिस् भनेदेखि त भोलि हामीलाई गर्नुपर्छ, यसरी गरौँ, यो गरौँ, यही लाउन मिलेर गरौँ, आउन गरौँ भनेर भन्ने मान्छे को छ? त्यही भएर त एक दुई दिन त रेस्ट गर भनेर चाहिँ मलाई भगवान्ले नै तिनीहरूकै आत्माले त रेस्ट गर है भनेर रेस्ट गराएको जस्तो लाग्छ। बिरामी भनेर चाहिँ अब पूजाले सबैले बिरामी भन्छन्, मलाई चाहिँ नि बिरामी भएर सुतिरहँदाखेरि पनि मलाई यो भगवान्ले रेस्ट गराएको हो होइन, केही समय तैँले रेस्ट गर्नुपर्छ, फेरि त काम त दौडिहाल्छस् गरिहाल्छस् भनेर गराएको जस्तो लाग्छ। अब अहिले चाहिँ अलिअलि ठिक छु। अब अहिले आवाजमा चाहिँ अलिकति भनौँ न हिजोदेखि अलिकति जाउलो खान थालेँ, आजबाट चाहिँ नि यसो अलिकति दायाँ बायाँ हिँडेर चाहिँ अब अलिकति तङ्ग्रिनुपर्छ भन्ने कुरा हो।
हुन्छ, यता भाउजूसँग कुरा गर्छु। भाउजू के छ खबर? हिजो आज विनय सर, त्यही त तपाईँले फेसबुकमा फोटो हाल्नुहुन्छ, कहिले अस्तिको दिन हाल्नुभयो क्यारे होइन?
हजुर, अस्ति उता चितवनतिरबाट फर्केपछि हालेको फोटो बिरामी हुनुभएको।
तपाईँ पनि जानुभएको थियो क्यारे उता यसपालि?
हजुर,
कति दिनको बसाइ भयो उहाँ?
यो पटक त धेरै भयो, 12-15 दिन नै भयो। किनभने कावासोतीमा चाहिँ हामीले हाम्रो संस्था बेवारिसे लास व्यवस्थापनको एउटा शाखा कार्यालय पनि दियौँ र सँगसँगै चाहिँ हामी चाहिँ एउटा आश्रम पनि खोलौँ, जहाँ चाहिँ बा आमा घर हाम्रो पुरानो हामीले चाहिँ हाम्रो धारणा हाम्रो सोच एउटा बा आमा घर आश्रमको निर्माण गरेर त्यहाँ चाहिँ सडकमा रहेका बेवारिसे बेसहारा व्यक्तिहरूलाई राखौँ भन्ने हाम्रो धेरै पहिलादेखिको सोच हो। त्यो हिसाबले त्यहाँ चाहिँ अब खाली ठाउँहरू खाली जग्गाहरू पाएको हुनाले आश्रम पनि बनाउँ भनेर चाहिँ अलि लामो समय बस्यौँ। कामहरू सुरु हुँदैछ त्यहाँ, त्यो हिसाबले अलि लामै गयो त्यतातिरको बसाइ।
आश्रम बन्दैछ, खुसी लाग्छ, बन्दै पनि छ, धमाधम काम सुरु भइरहेछ, अफिसहरू धमाधम सञ्चालन भइरहेछ।
आश्रम बनाउनु बन्दैछ।
त्यहाँ अब व्यवहारिक लासहरू छन्, त्यो लासहरूको पनि काम गर्ने अब तयारी हुँदैछ। यसको लागि त प्रहरी प्रशासनलाई धन्यवाद। हाम्रो शाखा उद्घाटन गर्ने बेलामा प्रहरी सङ्गठनबाट प्रहरीका अफिसरहरू आइदिनु भएको थियो होइन।
यस काठमाडौँको प्रहरी र त्यहाँको प्रहरीबाट चाहिँ समन्वय गर्ने क्रममा चाहिँ कतिको सहजीकरण भयो त्यहाँनिर तपाईँको अफिस ओपनिङको लागि चाहिँ?
होइन, प्रहरी भने यस्तो हुन्छ, प्रहरी भनेको जताको पनि एउटै हो होइन।
एउटै हो है, व्यक्ति मात्रै फरक भनौँ न,
हामीलाई व्यक्ति फरक, किनकि यहाँको भनौँ न अब चाहिँ भक्तपुरको चाहिँ प्रहरी सरुवा भएर चाहिँ नि ठिमी के अरे भ्याली बाहिर पुग्नुहुन्छ, त्यहाँको यतातिर आउनुहुन्छ, प्रहरी एउटै हो सङ्गठन।
सङ्गठन एउटै।
अनि व्यवहारिसीको हकमा काम गर्दाखेरि चाहिँ प्रहरी सङ्गठनमा व्यवहारिसीको लागि विनयजंग बस्नेत भन्ने छँदैछ। अनि उहाँहरूले समन्वय नगरिकन त हाम्रो शाखा उद्घाटन गर्न आउँदै आउनुहुन्न नि। उहाँहरूले चाहिँ भनौँ न एउटा व्यक्ति हो र एउटा फलानुको बिहामा फलानु जाने भन्ने हुँदैन नि त। एउटा घरमा कोही मान्छेको निम्ता आयो बिहाको वर्तमानको अथवा केही निम्ता आयो भनेदेखि त्यो घरको मान्छे फुत्त भनौँ न छोरो मात्रै अथवा बाउ मात्रै जाँदैन नि, घरमा बसेर को जाने त त्यो बिहामा होइन, त्यहाँ गएर चाहिँ के दिने कसो गर्ने भन्ने खालको एउटा सल्लाह हुन्छ भने सङ्गठन भनेको त एउटा लासको कुरा छ, व्यवहारिसीको कुरा छ, बेसहाराहरूको कुरा छ। अनि आश्रम उद्घाटन गराउँछौँ हामी होइन। र अफिस उद्घाटन गर्ने बेला चाहिँ नि हामीले सरहरूलाई भनेका थियौँ, उहाँहरूले चाहिँ नि एकजना प्रहरी अफिसरलाई पठाइदिनु भयो। त्यसपछि उहाँ पनि एउटा समन्वय गरेर सोधेरै आउनु भयो होइन। त्यसपछि आएर उहाँले गरिदिनु भयो। भनेपछि प्रहरी भने चाहे भक्तपुरको होस्, मेची महाकाली अथवा कावासोतीको अथवा हेटौँडा चितवन होइन, जहाँको पनि उहाँहरूले हामीलाई हेर्ने एउटा दृष्टिकोण, हामीलाई गर्ने सपोर्ट, हामीलाई दिने साथ, हामीलाई दिने हौसला चाहिँ नि जहाँको पनि एउटै हो। उहाँहरू आउनुभयो, हामीलाई असाध्यै ठुलो हौसला लाग्यो।
त्यताको प्रहरीहरू चाहिँ एकदम धेरै खुसी हुनुभयो क्या, किनभने काठमाडौँ, ललितपुर, भक्तपुर भनेको एउटा विकसित ठाउँ पनि हो। यहाँ बेवारिसे लास र बेवारिसे व्यक्ति भनिसकेपछि सबैजना हातेमालो गर्न आउनुहुन्छ, सबैजनाले स्वीकार गर्नुहुन्छ होइन, प्रहरीलाई पनि साथ दिनुहुन्छ, कोही मान्छे गर्छु भने पनि साथ दिनुहुन्छ क्या। तर गाउँघरमा चाहिँ बेवारिसे लास भनिसकेपछि जब अस्पताल वरिपरि गनाउँछ नि, प्रहरीलाई एकदम गाली गर्नुहुँदो रहेछ क्या।
हो भने
प्रहरी जो चाहिँ अस्पतालमा खटिनुहुन्छ क्या, अनि जो जिल्ला प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरीहरूलाई पनि एकदम गाह्रो क्या। अब त्यो बेवारिस लास भनेपछि कोही गाउँको वरिपरिको मान्छे जाँदैनन्, बुझ्दैनन्, सीमित मान्छेहरू मात्रै भेट्यो हामीले बुझ्ने, जसले चाहिँ हामीलाई साथ दिइरहनु भएको छ अहिलेको समयमा होइन। तर एकदम धेरै गाह्रो हुन्छ भनेर जसरी प्रहरीहरूले सुनाउनु भयो नि, त्यो अस्पतालसम्म हामी गएको थियौँ, त्यहाँ चाहिँ अहिले दुईवटा लास बाँकी रहेछ, तिनवटा भयो अहिले चाहिँ।
तिनवटा भएछ
त्यहाँ चाहिँ फ्रिज पनि थिएन क्या। अनि प्रहरीले चाहिँ यस्तो गाह्रो गरेर सुनाउनु भयो कि होइन, यो अस्पतालमा फ्रिज पनि छैन, अब गर्मी महिना पनि सुरु हुँदैछ, अब यहाँ लास राख्न एकदम गाह्रो हुन्छ, तपाईँहरू आउनुभयो एकदम खुसी लाग्यो भनेर हाँस्दै हाँस्दै यस्तो भावुक भएर भन्नुभयो उहाँले।
अनि कस्तो भावुक भएर भन्नु हो कि
त्यही भएर लाग्यो क्या, एउटा ठाउँमा भएको प्रहरी, ठाउँमा भएको व्यक्ति, ठाउँमा भएको समाजसेवीहरूलाई काम गर्न एकदम सजिलो रहेछ।
उहाँ
तर जो चाहिँ गाउँघरमा हुनुहुन्छ नि, चाहे प्रहरी होस्, चाहे समाजसेवी भनेर काम गरोस्, चाहे चाहिँ जो व्यक्ति भए पनि एकदम गाह्रो हुने रहेछ भन्ने चाहिँ त्यो फिल चाहिँ हामीले गऱ्यौँ।
उपत्यकाभन्दा बाहिर चाहिँ नि त्यो भयो।
तर साथ र सहकार्य चाहिँ एकदम राम्रो तरिकाले गरिदिनु भयो। विशेष गरी प्रहरीहरूलाई एकदम धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सबैलाई समेटेर हाम्रो संस्थाको बारेमा पनि सम्झाउनु भयो, यसरी काम गर्ने हो, यसरी गर्दैछौँ भनेर पनि भन्नुभयो।
हो,
त्यो हिसाबले चाहिँ हामीलाई त्यहाँ सहकार्य गर्न एकदम सजिलो पनि भयो। र ठ्याक्कै जिल्ला प्रहरी कार्यालय काउसतीको ठ्याक्कै अगाडि चाहिँ एउटा अफिस, एउटा सानो सम्पर्क कार्यालय पनि हामीले राखेका छौँ त्यहाँ चाहिँ।
सानो सम्पर्क कार्यालय।